मैले हिजो केपी ओलीको ज्योतिषलाई के भन्थेँ भने नि, तेरो केपी ओलीलाई पतन गराएन भने मेरो जन्म भएको अर्थै छैन। आज देखिहाल्नुभयो, मैले सेरेको पनि ज्योतिषलाई भनेको थिएँ, तेरो ज्योतिष चाहिँ कर्मकाण्डी ज्योतिष चाहिँ तेरीमा चन्दने भनेको थिएँ मैले।
भन्नुभयो।
आज पनि केही चन्दनेहरूले झुक्किएर बालेन्द्र शाह ध्यानी हो, साधना के हो थाहा छ, को गर्छ साधना? म पुगेको छैन साधना, को गर्छ साधना? अनि कालो कपडा लगाउने साथै गोरखनाथ, म शिवको 33 कोटी देवी देवताको सिद्धता प्राप्त गरेर पितृको तपस्यामा छु। खिचेर हिजो मैले प्रचण्डको, ओलीको र शेरबहादुर देउवाको आत्मालाई खिचेर नरिवलमा पड्काएर सिद्ध गुफाभित्र मुनि लगेर भरे मुनि थिचेको थिएँ। जबसम्म हिन्दू राष्ट्र आउँदैन यिनीहरूको पतन होस् भनेको थिएँ। आज हालत हेर्नु, म फेरि घन्टेका केही नेताहरूको 3 जनाको त्यसै गर्दैछु म। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता चिप्लिँदैछ, 3 दलको हालतमा पुग्दैछ। तब यहाँ अब 82 सालको भदौको 23 र 24 गतेको भन्दा दोस्रो ठुलो क्रान्ति हुँदैछ नेपालमा। यो उद्घोष हो आज नै। र ती युवाहरूलाई, युवतीहरूलाई जसले आफ्नो शिक्षा आर्जन गरेर बाबुआमाको लगानीबाट जसले ज्ञान हासिल गरेका छन्, शिक्षा डिग्री हासिल गरेका छन्, तिनको लागि रोजगारी खोइ गर्ने छोराले एक हप्तामा गर्छ, आज 2 महिना भइसक्यो।
गुरुजी दर्शन।
जय शम्भु भगवान पशुपतिनाथ, शिवशङ्कर भोलेनाथ, 33 कोटी देवता, 33 कोटी देवी र सम्पूर्ण पितृदेवाय नमः।
त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ, उहाँको यो आश्रममा हामी आएका छौँ। गुरुजी, अब देशमा चाहिँ एकदमै रोइलो भइरहेको छ होइन, सदनमा हेर्ने भने उस्तै बजेट भाषण हजुरले पनि हेर्नुभयो होला। बजेट भाषणको बारेमा चाहिँ हजुरको धारणा के छ?
यी सबै विदेशमा गएर विदेशको राष्ट्र चुस्ने र नेपालको राष्ट्र चुस्ने र सुन मन्त्रीहरूको पतित नालायक कर्मकाण्डी बजेट भाषण हो। जनता कहीँ पनि सन्तुष्ट छैनन्। मैले पुरै यो अहिले यो बजेट भाषणको एराउन्डमा म रसुवा तीर्थयात्रा गोसाइकुण्ड गएको थिएँ, कहीँ पनि जनता सन्तुष्ट छैनन्।
तीर्थयात्रा हजुर।
मैले धेरै जनताहरूको, हजारौँ जनताहरूको अभिमत बुझेर आएको छु। त्यहाँमाथि नेपालमा त कोही पनि जनताहरू सन्तुष्ट छैन। जहाँ चाहिँ कर बढाइएको छ, गरिबलाई कहाँ छ, ती सुकुम्बासीलाई कहाँ छ, के छ राहत? र ती युवाहरूलाई, युवतीहरूलाई जसले आफ्नो शिक्षा आर्जन गरेर बाबुआमाको लगानीबाट जसले ज्ञान हासिल गरेका छन्, शिक्षा डिग्री हासिल गरेका छन्, तिनको लागि रोजगारी खोइ गर्ने छोराले एक हप्तामा गर्छ, आज 2 महिना भइसक्यो, कुनै सङ्केत देखिँदैन। सङ्केत एउटा केही पनि छैन, खालि भत्काउने, गरिबलाई दुःख दिने, गरिबलाई बढार्ने, गाँजा तान्ने, भाङ तान्ने, आफू पैसा लुट्ने अनि जनतालाई दुःख दिने। यो कुशासक, यो बजेट भाषण अर्थहीन छ, महत्त्वहीन छ, नालायक छ। यो एउटा कर्मकाण्डी पनि भन्न सकिँदैन। यो चाहिँ एउटा भतुवाको उखान जस्तै छ। एउटा भतुवालाई व्यासासनमा राख्यो भने कस्तो त्यसले आचार्यको निर्वाह गर्छ भूमिका, त्यस्तै कुरा।
भनेपछि अर्थमन्त्री त निकै विज्ञता हासिल गरेका भन्छ त,
यो उनको ठाउँमा होला,
विज्ञता आफ्नै ठाउँमा होला।
उसको ठाउँमा होला, तर यो नेपालमा चल्दैन। यी विदेशका भाषा बुझेकाहरूलाई नेपाली भाषा आउँदैन। यो देश राष्ट्र संस्थासहित हिन्दू अधिराज्यको भाषामा नचलेदेखि हो यस्तै अनाडीहरूको त्यहाँ सत्ता भएपछि अनाडीहरूलाई कुर्सी मिले, यस्तो कुर्सी मिलेपछि त्यसको सदुपयोगिता अथवा त्यसको महत्त्व, त्यसको तत्त्व बोध नभएपछि अब चाहिँ यस्तै हो, जनताले त्यसरी रोजेका छन्।
सर्वसाधारणले बुझ्ने भाषामा हजुरले यो बताइदिनु पर्यो कि अब देशको सेफ ल्यान्डिङ कसरी हुन्छ त, देश कसरी सुरक्षित हुन्छ,
राज संस्थासहित हिन्दू अधिराज्यको भाषामा हामीले बोल्दैछौँ। म धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्दैछु, त्यो अहिंसात्मक चेतना जगाएर, दिव्य ज्योति लगाएर राज संस्थासहित हिन्दू अधिराज्यको स्थापना नभइकन जुनसुकै सत्ता हो, डाक्टरको आऊ, इन्जिनियरको आऊ, पाइलटको आऊ, विद्वानको आऊ, को छ यहाँ त्यस्तो मेरो अगाडि?
कसरी र कहिलेसम्ममा सम्भव छ राज संस्था?
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता चिप्लिँदैछ, 3 दलको हालतमा पुग्दैछ। तब यहाँ अब 82 सालको भदौको 23 र 24 गतेको भन्दा दोस्रो ठुलो क्रान्ति हुँदैछ नेपालमा। यो उद्घोष हो आज नै। मलाई आभास भइसकेको छ, जनता रुष्ट भइराखेका छन्। त्यसले तीन दल जसरी अखडाहरू जले, जसरी बढारिए, यिनै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढार्दैछन्, थाम्न सक्दैन। किनभने बालेन्द्र शाहले जुन अभिव्यक्ति, बालेन्द्र शाहको अथवा संसदमा जुन गतिविधि भइरहेको छ, जुन सभामुखले जुन विपक्षीहरूलाई दबाउने, विपक्षीहरूको भाषा, जनताको भाषा ती सभासदहरूले बोल्न खोज्दाखेरि 2 मिनट दिने, घन्टी काटिदिने, यी जुन क्रियाकलाप हामीले देखेका छौँ नि, खबरदार, हामी स्वतन्त्र नागरिक हौँ। एक दिन 82 साल भदौ 23 गते र 24 गतेको दिन तुरुन्त दोहोरिँदैछ। जनताको आवाज, अभिमत, आवाज यो देश राज संस्थासहित हिन्दू अधिराज्य स्थापना नभइन्जेलसम्म कसैले पनि, कसैको तागत छैन, देखाउ न, म मेरा अगाडि देखाउ न। म यही भन्दैछु, म तपोबलबाट फेरि म एकदमै शान्तिप्रिय गुरु हो। यो देश वैदिक सनातनीहरूको हो, त्यो पुरा नहुन्जेलसम्म सबैको पाता कसिन्छ।
अब यहाँले यसो भनिरहँदाखेरि अब सदनमा रोइलो छ एकातिर, जनताको असन्तुष्टि छ अर्कोतिर, अब प्रधानमन्त्रीज्यूले त्यस्तो खालको चाहिँ कुरा दिनुभएको छ। पार्टीबाट सबैभन्दा बढी आशा गरेको र बहुमत पाएको पार्टी हो नि त होइन रासपा त। अब त्यहाँको पनि देखियो भनेपछि देश त अब पार्टीले चलाउन सक्दैन भन्ने सङ्केत हो यो।
मैले के भनेको थिएँ भने राज संस्थासहित हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्म जुनसुकै सरकार आए पनि गिराइन्छु भन्दाखेरि तीन दललाई विस्थापित गर्नलाई मौका दिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मत पाएको मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ भनेर होइन, तीन दललाई मात खुवाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टी खडा गरेँ मैले तपोबलबाट। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई तीन दलको हालतमा पुर्याइदिने र राष्ट्र संस्थासहित हिन्दू अधिराज्य स्थापना गराउने, यो ग्यारेन्टेड 1 2 3 100 होइन 3000% हो यो। घन्टेका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले मसँग खुला बहसमा आए हुन्छ, कसरी चलाउँछौ तिम्रा डाक्टर इन्जिनियर पाइलटले त्यो तागत तिमीहरूका दिमागलाई नि तपोबलबाट खिचेर हिजो मैले प्रचण्डको, ओलीको र शेरबहादुर देउवाको आत्मालाई खिचेर नरिवलमा पड्काएर सिद्ध गुफाभित्र मुनि लगेर भरे मुनि थिचेको थिएँ। जबसम्म हिन्दू राष्ट्र आउँदैन यिनीहरूको पतन होस् भनेको थिएँ। आज हालत हेर्नु, म फेरि घन्टेका केही नेताहरूको 3 जनाको त्यसै गर्दैछु। म मेरो तपोबलबाट मैले गर्न पाउँछु, तिमीहरूको तपोबलबाट गर, तिमीहरूको गुरु छौ भने पनि भिडाउ मसँग, तर म अहिंसात्मक गर्छु, हिंसा म चाहन्न।
अब फेरि
म किनभने वैदिक सनातनी हो, म राष्ट्रवादी हो, म कालु पाण्डेको सन्तान हो। यो राष्ट्र जोगाउने, यो राष्ट्रलाई बनाउने, एकीकरण गर्ने, कसैले यहाँ जातीयतामा कुदृष्टि नराख्दा हुन्छ। कसैले हिन्दू राष्ट्रको विरुद्धमा केही केही अनाडीहरू खेल्दैछन्, जनताले यसलाई बहिष्कार गर्नेछन्। यस्ता अनाडीहरू यी समाजसेवी भनेका अथवा केही मानव अधिकारवादी भनेका ती अनाडीहरू केही नेताको रूपमा, नेत्रीका रूपमा केही उच्छृङ्खल राजाका विरुद्धमा अथवा हिन्दू वैदिक सनातनीहरूको विरुद्धमा यो सम्भव छैन भने ती अनाडीहरूलाई यहीँबाट खुल्ला च्यालेन्ज दिन्छु। तिमीहरूको एक पुस्ता, तिमीहरू मात्रै होइन, 7 पुस्तालाई नेपालबाट काम नलाग्ने बनाउन सकिन भने मेरो तपोबलको अर्थ छैन। मैले तपोबलबाट म केही गर्ने दिनँ, मेरो जन्म नै धार्मिक शुद्धिकरणको लागि भएको हो। त्यसकारण यसमा होस गर्नु, जनतालाई शान्तिसँग बाँच्ने अधिकारको सुनिश्चितता गर्नु, अन्यथा विदेशीको भारी बोकेर नेपालमा राजनीति, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नामले यो चल्दैन। सुन मन्त्रीको नामले त्यो सुन जिउभरि लगाउने कहाँबाट आयो? एउटा व्यक्तिको त्यत्रो सुन कहाँबाट आयो? के गर्यौ? तिम्रा पिता पुर्खाको त हामीले त 7 पुस्ता केलायौँ छैनन्। तिम्रा पिता पुस्ताको पुर्खाको हैसियत त एकदमै कमजोरी छ, तिमीहरूसँग आज त्यत्रो सुन कहाँबाट आयो? एउटा इन्जिनियर भएको भरमा, एउटा डक्टर भएको भरमा त्यत्रो अकुत सम्पत्ति आउँछ? हाम्रा छैनन् इन्जिनियर र डाक्टरहरू। यस्तो यस्तो अवस्था छ नेपालमा अहिले।
अब उहाँहरूको अभिव्यक्ति त आइसकेको छ, उहाँहरूको तर्फबाट पनि उहाँको सल्लाहकारको त्यो कुरा सुनेका थियौँ। के भन्नुहुन्छ तपाईँ, अझै पनि बालेनले राजतन्त्र ल्यायो भने फेरि सम्भव छ?
राजावादी र राष्ट्रवादीहरूले यो विश्वास गर्नु कि 1000% बालेन्द्र शाहले राज संस्था ल्याउँदै ल्याउँदैन, यसमा भ्रम नपर्नु। यो बालेन्द्र शाहको नेतृत्व सहितको सरकारलाई हामीले पतन गराउनै पर्छ, अनि मात्रै राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हुन्छ। यो चाहिँ केही राजावादीहरूले, केही राष्ट्रवादीहरूले, वैदिक सनातनीहरूले भुलेर बालेन्द्रको समर्थन गर्दैछन्, झुक्केका हुन् होला, बालेन्द्र शाह वैदिक सनातनी होला, तर उसका आत्मालाई मैले त घन्टीका 10-12 जना नेताहरूको आत्मालाई तानेर कारवाही गर्दै म सोध्दैछु अहिले। मसँग त्यो तागत छ। यिनले के गरे? प्रत्येक आत्मालाई तानेर यिनीहरूले यिनको योजना के छ म दिनपछि थाहा पाउँछु र दिनपछि काटिदिन्छु। त्यो तागत भएको गुरु हो मसँग। त्यस कारण मैले यिनलाई सोधिरहनु पर्दैन, फोन गरिरहनु पर्दैन। त्यस्तो
अब कति माता पिता गुरुहरूले चाहिँ हे बालेन उस्तो बालेन त्यस्तो यता त्यता भन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिक छ। तपाईँले समयमा उठाइदिनु पर्यो। यता कता बालेन्द्र शाहलाई नै भनिदिन्छु र बालेन्द्र शाहको ज्योतिषहरूलाई भनिदिन्छु। मैले हिजो केपी ओलीको ज्योतिषलाई के भन्थेँ भने नि, तेरो केपी ओलीलाई पतन गराएन भने मेरो जन्म भएको अर्थै छैन। आज देखिहाल्नुभयो, मैले सेरेको पनि ज्योतिषलाई भनेको थिएँ, तेरो ज्योतिष चाहिँ कर्मकाण्डी ज्योतिष चाहिँ तेरीमा चन्दने भनेको थिएँ मैले।
भन्नुभयो
आज पनि केही चन्दनेहरूले झुकेर बालेन्द्र शाह ध्यानी हो, साधना, साधना के हो थाहा छ? को गर्छ साधना? म पुगेको छैन साधना, को गर्छ साधना? अनि कालो कपडा लगाउने साथै गोरखनाथ, म शिवको 33 कोटी देवी देवताको सिद्धता प्राप्त गरेर पितृको तपस्यामा छु। एउटा भैरवको साधनाले अथवा भैरवको ध्यानले, तपस्वी नै होइन, साधना त धेरै ठुलो कुरा हो। साधना कोही पनि छैन नेपालमा। को छ साधना मेरो अगाडि आऊ त। साधनाको अर्थ के हुन्छ? र ज्योतिषले अनावश्यक बालेन्द्र शाहको ग्रह राजकीय ग्रह छ, यो घरमा यो भावमा यो ग्रह छ, यो काम लाग्नेवाला छैन, हेर्दै जाऊ। तिमीहरू कहाँ पढेर आयो? बनारस कि कहाँ पढेर आयो? बालेन्द्र शाहले राजसंस्था सहित हिन्दू अधिराज्यको मार्गमा नआउने नि बालेन्द्र शाहको होइन कि पुरै राष्ट्रिय स्वतन्त्र पार्टीका टप 10 नेताहरूको कुण्डलीलाई चूर्ण चूर्ण बनाएर राज संस्था सहित हिन्दू अधिराज्यको मार्गमा ल्याउन सकेन भने मेरो नाम ल्याऊ, तिमीहरूको ज्योतिष काम लाग्दैन, तिमीहरूको माताको काम लाग्दैन, त्यो छँदै छैन। मैले हेरेको छु सबै कुण्डली। रच पनि अब let's see, आगामी दिनमा हेर न, तिम्रा गुरुसहितको च्यालेन्ज गरे ज्योतिषलाई, मातालाई वा त्यस्ता वहियात फलादेश नगर्नु। किन म धार्मिक शुद्धिकरण गर्दैछु नेपालमा मात्रै होइन विश्वमा। त्यसकारण हाम्रा बोली बाहेक हाम्रा बोलीका खिलाफमा नजानु। असारसम्म घन्टीका बवाल कस्तो हुन्छ हेर्दै जाऊ संसदमा। त्यसकारण ज्योतिष हुने साथै दुई चारवटा कुण्डली, एउटा लग्न कुण्डली तयार गरेर पढ्न नजान्नेले चन्द्र कुण्डली, त्यहाँ त चारवटा कुण्डली हुन्छ। त्यहाँमाथि तपोबलमा बसेका गुरुले जसले सप्तऋषिको तपस्या बसेको छ ती ग्रहलाई उलट पुलट गराउन सक्छ। म सप्तऋषिको पनि तपस्वी हो, फेरि यो पनि ख्याल गर, ब्रह्माको तपस्वीले, सप्तऋषिको तपस्वीले, व्यासको तपस्वीले ग्रहलाई के गर्छ होला? यताको ग्रहलाई यता बनाउँछ, उताको ग्रहलाई यता बनाइदिन्छ। यसका अगाडि त्यो कुण्डली भएको ग्रहलाई त्यसको भरमा मात्रै नलाग्नु। ज्योतिषहरू हाम्रै वैदिक सनातनी हौ, तिमीहरू आफू पतन होलौ। जसरी दुर्गेलाई राजा चैतमै आउँछन् भनेर तिमीहरूले जसरी बिटुलो बनायो, त्यस्ता गुरुहरू अलि होस गर्नु, ख्याल गर्नु के कलिला छौ। हाम्रो यो त हाम्रो त दारी फुलेर चाहिँ हामी तपस्या फ्यानी, हामीले त दुई चारवटा कर्मकाण्डी ज्योतिष पढेर आएको होइन नि त, ईश्वरसँग साक्षात्कार गरेर त्यो कुण्डलीलाई परिवर्तन गर्ने तागत भएर। त्यसकारण बालेन्द्र शाहको ग्रह कति बलियो रहेछ भन्ने कुरो हेर्नु। तर मैले भन्छु बालेन्द्र शाहको जति कमजोरी ग्रह कसैको पनि छैन। त्यो let's see उसले कति खपिस खान्छ। किनभने हिजो बालेन्द्र शाहले जुन खालको चाहिँ नामर्द, एउटा नामर्द निज पापिष्टले बोल्ने, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरो आजसम्म कुनै पनि नेपालीले खप्न नसक्ने व्यक्तिले बोलेका शब्दहरू भनेको सुन्नै नसक्ने शब्दहरू बोल्ने, यस्तो पनि ग्रह उच्च भएको त्यो मान्छे विद्वान हुन सक्छ, त्यो मान्छे इन्जिनियर हुन सक्छ?
सुन्नै नसक्ने।
क्वेसन त्यहाँ सोध, तिमीहरूको ज्योतिषले के भन्छ? त्यसकारण होस गर्नु, मेरा तपस्याको खिलाफमा ज्योतिषी कर्मकाण्डी एउटा कुण्डलीको भाषामा मात्रै नबोल्नु। हामी त देव भाषामा बोलिरहेका छौँ। हामी चाहिँ यहाँ अहिले जसरी बोल्दैछौँ नि, हामी त भरे बेलुका तपस्या बसेर तिमीहरूको आवाज मात्रै सुनेपछि कत्लेआम बनाइदिन्छौँ नि त। फेरि हामी त तपस्या भनेको त्यस्तो, हामी सारा मानव हितको काम गर्दैछौँ। हामी विश्वभरि शुद्धिकरण गर्दैछौँ, नेपालमा मात्रै होइन, एउटा वार्डमा मात्रै होइन, अथवा एउटा देशमा मात्रै। त्यसकारण हाम्रो कब्जाभन्दा बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी यो कुनै पनि दल छैन नेपालमा। यिनलाई सबै बाबुराम हालत, बाबुराम भट्टराईको हालत हुन्छ, सबै झलनाथको हालत हुन्छ, सबै माधव कुमार नेपालको हालत हुन्छ, सबै त्यो चित्रबहादुर केसीको हालतमा सबैले पुर्याइदिएपछि सत्ता कसरी टिकाउँछौ हेर त। कुन चाहिँ विद्वान रहेछ हेर मेरो अगाडि, कुन चाहिँ ज्योतिष रहेछ मेरो अगाडि, कुन चाहिँ तपस्वी रहेछ, को साधना भनेर खोज्छन्। साधना भनेको तपस्याको अन्तिम खुड्किलो। मूर्खहरू, माला जपेको भनेको त्यो नित्य कर्ममा पर्छ। नित्य कर्म गर्नेले गुरुले दिएको दीक्षा मन्त्र अथवा दुई चारवटा मन्त्रलाई चाहिँ दीक्षा मन्त्र त्यो नित्य कर्म अन्तर्गत पर्छ, जप नित्य जप अन्तर्गत पर्छ, त्यसलाई साधना भनिँदैन। त्यो मसान घाटमा जाने अनि त्यसलाई ढ्याङ्ग्रो ठोक्ने, दुई चारवटा अक्षता फाल्ने, त्यो साधना होइन के मूर्खहरू। साधना भनेको चाहिँ तपस्या पछाडिको अन्तिम खुड्किलो। एउटा भूसमाधिमा जान्छ व्यक्ति, एउटा तपस्यामा जान्छ, तपस्यामा नगएको त्योभन्दा माथि साधनामा जान्छ। यो शब्द चाहिँ तिमीहरूलाई सजिलो भयो त, त्यो नित्य कर्मलाई चाहिँ साधना भनेर। अनि फेरि त्यो पनि मेरो अगाडि त्रिशक्ति सिद्ध बाबाको अगाडि म ज्योतिष र माताहरूलाई यति भन्छु, फेरि तिमीहरूको पनि हत्तु हैरान हुन्छ। जसरी दुर्गा प्रसाई फस्यो नि त, त्यसरी दुर्गा प्रसाईलाई पनि मैले सम्झाएको, तिमीले राजा ल्याउने होइन, तिमी वैदिक सनातनीको खम्बा हौ, त्रिशक्ति सिद्ध बाबाले यो कार्य गर्दैछ त्यसको खम्बा हो। त्यो दुर्गा प्रसाईले पैसाको घमण्ड देखाएपछि, पाखुरा घमण्ड देखाएपछि त मेरो अगाडि त त्यो त लाग्दैन त, म त रोकिदिन्छु नि त। यो कहिले को राजा ल्याउने, अथवा म दुर्गा प्रसाई माओवादीमा हुँदा नै अगाडि नै म राजा ल्याउँछु भनेर म लागिरहेको छु त, अनि मेरा अगाडि म अर्कालाई त्यो स्थानमा दिन्छु दिन्न नि त। म तपोबलमा दिव्य दृष्टिले हेर्दैछु। अहिलेलाई यति बुझाइदिन्छु मैले यो आज, किनभने म गोसाइकुण्डमा गएर यो कार्य गरेर आइसकेँ, यो कार्य गरेर आइसकेँ भने त्यस्तो बेलामा चाहिँ मेरा अगाडि हाम्रा वैदिक सनातनीका केही ज्योतिष माताहरूले बुझेर मभन्दा माथि दिग्गज तपस्यामा रहेका गुरुहरू हुन सक्छन्। मैले त बुझेको छु भारतमा को छ, टिबेटमा को छ, चाइनामा को छ, कुन प्रकारको छ, सिद्धिवाला छ कि ज्ञानवाला छ कि, अनि अमेरिकामा को छ, अस्ट्रेलियामा को छ, कत्रो गुरु छ, त्यसका गुरुको त्यो गुरुसँग ध्यानमा चाहिँ ट्याकल गरेर चाहिँ कुरा गर्न सक्ने तागत भएको गुरुको अगाडि तपाईँहरू भनेको एउटा आफ्नो आफ्नो शक्ति होला, नभएको होइन, शक्ति छ। कसैलाई कालीको होला, कसैको दुर्गाको होला, कोहीसँग विद्वानको एउटा विद्वत्ता होला, तर त्यो नै इनफ होइन के, ईश्वरीय शक्ति इनफ हो। त्यो एउटा समथिङ हो, सानो सानो प्याटल हो, त्यो नै ठुलो होइन, बिग होइन। त्यसकारण त्यसैलाई बालेन्द्र शाहको यत्रो ग्रह छ राज, यो त कदापि हुनै सक्दैन मेरा अगाडि।
यो अहिले पछिल्लो समयको दुर्गा प्रसाईको अभिव्यक्तिहरू हेरिरहनु भएको छ हजुरले, के भन्नुहुन्छ उहाँलाई त?
दुर्गा प्रसाईलाई मैले के भन्छु भने अझै पनि त्रिशक्ति सिद्ध बाबाको लाइनमा आउँछन् भने उनको केही आवाजहरू बढेर जान्छन्, नभए उनको आवाज दबेर जान्छ, उनको पैसाले काम गर्दैन। किन मैले उसले सुरुमा बोलाएर मेरो आसनमा बोलाएर उसले भनिसकेको हो नि त, तिमी एउटा फर्स्ट पिलर हौ, सेकेन्ड र थर्ड पिलर, जसले यो पिलरले तिम्रो यो पिलर हो, त्यस पछाडि यसले आन्दोलन गर्छ भनेको 82 सालको भदौ 23 र 24 गतेको, त्यस पछाडि यो काम हुँदैछ, अब दोस्रो क्रान्ति हुँदैछ, त्यसले ल्याउँछ राजा, हेर्दै जाऊ, तिमी सक्दैनौ चुपचाप लाग, सक्छौ सहयोग गर, सक्दैनौ तिम्रा पैसाले काम गर्दैन।
उहाँले त
किनभने त्रिशक्ति सिद्ध बाबा त्यो पाखुरा र पैसाको बलमा त गन्दै गन्दैन।
पक्कै पनि पक्कै पनि।
किनभने यस्ता यस्ता यी एमाले भने माओवादी भने यस्ता त ढुटो बनाएर आइयो भने, काङ्ग्रेस भन्नेलाई त ढुटो बनाएर चाहिँ अखाडै छोडेर चाहिँ भाग्नु पर्यो भने घन्टी त हिजो भर्खरको चाहिँ एउटा बालुवामाथि बनेको कागजको घर हो, हामीले त हावाको घरमा।
ल गुरुजी, यो महत्त्वपूर्ण कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय शम्भु, जय भगवान पशुपतिनाथ, हामी सबैको कल्याण गरिदिनुहोस् है।